आजको सार्वजनिक खरिद ऐनले जे प्रबन्ध गरेको छ प्रक्युरमेन्टका सन्दर्भमा अझ यसमा पनि सुधारको अपेक्षा चाहिँ यहाँहरूले राख्नुभएको छ। सुधार जरुरी पनि छ।
र ऊर्जा मन्त्री भारतबाट आइसकिसकेपछि सम्माननीय प्रधानमन्त्रीको पनि भिजिट हुने कुरा छ र त्यतिखेर पनि त्यस पछाडि सम्माननीय प्रधानमन्त्रीको पनि भ्रमणको मिति तय हुन्छ भन्ने हामीलाई अनुमान छ।
200 दिनका लागि निर्धारित 12वटा कामका क्षेत्रमा किटान गरिएको लक्ष्यहरूको प्रगति लक्ष्य उन्मुख रहेको छ।
धेरै सन्दर्भहरू विशेष गरी यान्त्रिकरणको माध्यमबाट मात्रै कृषिको विकास हुने रहेछ।
उनीहरूले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा।
अन्तर्राष्ट्रिय स्तरबाट नेपाललाई अहिलेसम्म हेरिरहेको दृष्टिकोणमा पनि सुधार आउनेछ।
सकेसम्म देशभरका सबै गुठीहरूलाई चाहिँ सबै गुठीहरूको समस्याको सम्बोधन होस् भन्ने हेतुले मन्त्रालयले जुन चाहिँ पहिलादेखि जुन होमवर्क गर्दै आएको छ।
नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ, कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले।
कानुनले नै स्पष्ट तोकेका चिजमा नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन।
कुरालाई जबसम्म क्यारेक्टर हाम्रो चाहिँ गुणमा हामी व्यवहारमा
मञ्चमा आसन ग्रहण गर्नका लागि
त्यहाँ आवास क्षेत्र जोखिम भयो, विभिन्न कारणले गर्दाखेरि हाम्रो आवास क्षेत्र जोखिम भएको आधारले यो चाहिँ कवाडीहरू हटाउनु पर्यो भन्ने जनगुनासोको आधारमा।
भनेपछि तपाईँको सामुदायिक उद्यमशीलताको कन्टेक्स्टमा अब हामी अगाडि बढ्नु पर्यो।
सांस्कृतिक र एक प्रकारको जुन वार्म welcome छ उहाँहरूले फिल गर्छ। अनि आशा छ भोलि चाहिँ सम्पूर्ण दर्शकहरूको लागि।
Thank you very much. Thank you very much, please.